मेरो किताबको शीर्षक रहेछ तलाउ नजिकैको गुट। यस किताबको लेखक सौरभ किरण श्रेष्ठ हुन् र यस किताबमा 14वटा पाना छन्। यसको प्रकाशक कथालय काठमाडौँ नेपालमा भएको। अब म यस किताबको सारांश भन्न गइरहेको छु। यस किताबमा एक जोडी राजहाँसको माया र प्रेमको बारेमा देखाएको छ। यस कथामा एउटा तलाउ नजिकैको गुटमा एक जोडी राजहाँस बस्थे र एक दिन भाले हाँस बिहान खुसी साथ पौडी खेल्न र आफ्नो पोथीलाई आहारा खोज्न जाँदै थिए। ऊ आफ्ना तिउराहरूले आफूलाई बाबा भन्दै गरेको कल्पनामा थियो। त्यसै बेला एउटा दुःखद घटना घट्यो। एउटा तीखो बाणा आएर उसलाई निशाना बनायो। ऊ आफ्नो पोथीलाई सम्झँदै गुटतिर जान कोसिस गर्दा ऊ बेहोस भयो। जब ऊ होसमा आयो, ऊ एउटा दया मायाले भरिएका बालक सिद्धार्थको काखमा पायो। सिद्धार्थले उसलाई मलमपट्टि गरेर राखेका थिए। त्यसै बेला एउटा दुष्ट बालक देवदत्त आएर त्यो हाँस मेरो हो भन्न थाल्यो। देवदत्तले आफूले तीर हानेर खसालेको भनेर आफूसँग लैजान सिद्धार्थसँग त्यो हाँस माग्यो। सिद्धार्थले यस हाँसलाई घाइते अवस्थामा मैले पाएँ, मैले यसलाई म तिमीलाई दिन्न भन्दै दुईजना बिच बहस चल्यो। उनीहरूले यस बहसलाई राजा शुद्धोदन सामु लगे र दुवैजनाले आफ्नो आफ्नो कुरा राखे। दुवैजनाको कुरा सुनेपछि राजा शुद्धोदनले आदेश दिए, यो राजहाँस जोसँग जान चाहन्छ त्यो उसैको हो। राजाको कुरा सुनेपछि हाँस ढुक्क भयो र दुष्ट देवदत्तलाई नकार्दै दयालु राजकुमार सिद्धार्थतिर लागे। यो सब देखेर राजा शुद्धोदनले भने, ज्यान लिनेको भन्दा बचाउनेको हक बढी हुन्छ। यस्तो वास्तविक न्याय पाएर हाँस खुसी भयो र ऊ केही दिनको सिद्धार्थको हेरचाहपछि ऊ तन्दुरुस्त भएर सिद्धार्थलाई मुरी मुरी धन्यवाद दिँदै आफ्नो गुटतिर लागे र गुटमा पुगेपछि ऊ आफ्नो पोथीलाई अगालो हाल्दै सबै कुरा बताए। एकछिनपछि अन्डा चर्किएर तिउराहरू पनि निस्किन्छन् र उनीहरू खुसी हुन्छन् र आफ्नो जीवन खुसी साथ बिताउँछन्। अब म यस कथाको अन्त्य गर्न चाहन्छु। मैले यस कथामा के बुझेँ भने मलाई यस कथामा मन परेको भाग भाले हाँस निको भएर आफ्नो कुटतिर जान्छ र पोथीलाई अगालो हाल्दै सबै कुरा बताउँछ र एकछिनपछि त्यो अन्डा चर्किएर तिउराहरू पनि निस्किन्छन् र उनीहरू खुसी हुन्छन्। र मैले यस कथामा के बुझेँ भने हामीले कसैको पनि ज्यान लिनुहुन्न र हामीले जहिले नि सत्यको साथ दिनुपर्छ भन्ने सन्देश बुझेँ। धन्यवाद।